हाटखोलाको लागि यति साह्रो लोयल भयो कि चासोकमा खाए पनि बेलुकाको खानको लागि चाहिँ हामी हाटखोला नै आइपुग्यौँ। सधैँभन्दा आज चाहिँ हामी धेरै थियौँ, 6 जना थियौँ, त्यही भएर अर्डर पनि ह्याप्पी नै गऱ्यौँ। कतिजनाले कमेन्टमा मोमो पनि फुटाएर खाने हो र भन्नुहुन्छ। यी फुटाएर खाँदा त हालत यस्तो छ भने झन् नफुटाइ खायो भने त 3 दिनसम्म खानाको स्वादै आउँदैन होला मुख पिल्छेर। सावधान रहे, सतर्क रहे, अरूले त्यसो भन्यो भन्दैमा त्यसो नै गर्न चाहिए। अब धेरैजना भएपछि मिलिजुली खानुपर्ने हुन्छ, तर मोमो चाहिँ अह अकेला खाएगा हम। अब मेरो हिन्दी चाहिँ यस्तै हो, मिलाएर बुझ्नु होला। जसले जे भन्यो भने यहाँको मोमो चाहिँ फेरि चुम्मीवाला दामी। मोमो पछि यसो मासु चिउरा ट्राई गर्न मन लाग्यो। पहिले पहिले भने हामी मासु चिउरा चाहिँ रेगुलर नै खान्थ्यौँ, तर अहिले चाहिँ साँधेको थुक्पाले रिप्लेस गरेको छ यसलाई। अरू ठाउँको मासु चिउरा हेरी यहाँको मासु चिउरा चाहिँ अलिकति डिफ्रेन्ट अनि एकदमै स्पेसल लाग्छ। अब खाइदिउँ यहाँको बाहुबली चाउमिन। बाहुबली चाउमिन चाहिँ किन भने यहाँको क्वान्टिटी चाहिँ एकदमै धेरै हुन्छ अनि फुल प्लेट मगाएको नि त, त्यही भएर तपाईँहरूलाई मैले खाएको देखाउँदा देखाउँदा वाक्कै भइसक्नु भएको होला है। त्यही भएर अन्त्यमा चाहिँ लु बिहे हेर्नुहोस्, कसको मलाई थाहा भएन, पटेका पड्काउँदै थियो अनि बिहे होला भनेर गेस गरेको।